नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, नेपालमा अहिले आह्वान गरिएको लकडाउनको आज 13औं दिन। लकडाउनमा अत्यावश्यक सेवा बाहेक सबैलाई बन्द गरिएको छ। सबै कार्यालयहरू बन्द छन्। यस्तो अवस्थामा धेरै फुर्सदिला बनेका छन्। यसलाई झन्झटिलो विषयको रूपमा भन्दा पनि अवसरको रूपमा लिनुपर्छ र लिनु राम्रो हो भनेर केही विज्ञहरूले भन्ने पनि गरेका छन्। पछिल्लो समय होम क्वारेन्टाइनमै रहेर आफ्नो सृजनाको माध्यमबाट सामाजिक उत्तरदायित्व वहन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहनुभएका कलाकार एवं सामाजिक अभियन्ता सिताराम कट्टेल धुर्मुस एउटा उदाहरण पात्र बन्नुभएको छ। आज हामी उहाँसँग उहाँको होम क्वारेन्टाइनको बसाई लगायत यो समयमा हामी कसरी सृजनशील बन्न सक्छौँ र विशेष गरी उहाँले अपनाएका विधिहरूका सन्दर्भमा रहेर पनि हामी कुराकानी गर्छौँ। यति बेला उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सीतारामजी, यहाँलाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो छ अब अहिले यो होम क्वारेन्टाइनमा बसिरहनु भएको छ, यहाँको यो बसाइ कसरी अगाडि बढाइरहनु भएको छ, कस्तो छ अहिले अवस्था?
अहिले म पूर्ण लकडाउनको पालना गरेर घरमै बसिरहेको छु र घरमै बस्नुपर्छ भनेर सबैलाई अपिल गरिरहेको छु। कोरोनाबाट बच्ने एउटै मात्र औषधि भनौँ, ओखती भनौँ, घरमै बस्नु नै हो र आफू सुरक्षित हुनु हो र संयमित बन्नु हो र सावधानी अपनाउनु हो भनेर चाहिँ म घरमा बसिरहेको छु। र सुरुवाती दिनमा मलाई अत्यन्तै गाह्रो पनि भयो, उकुस मुकुस पनि भयो, के गरौँ कसो गरौँ, छटपट छटपट भयो। म चाहिँ विगत 6 वर्षदेखि पहिलोचोटि यति लामो समयसम्म घरमा बसेको यो उदाहरण हो। र सुरुवाती दिनमा अत्यन्त गाह्रो र कष्टकर जस्तो पनि भयो। पछि जसरी यो कोरोना भाइरसको महामारी संसारभरि फैलिरहेको छ, आफू संयमित भइएन भनेदेखि चाहिँ भोलिका दिनमा धेरै ठुलो खतरा हुन सक्छ भन्ने हिसाबमा चाहिँ आत्मबल मनोबल बढाएर चाहिँ म घरमै बसिरहेको छु।
जसरी यहाँले भन्नुभयो 6 वर्ष पछाडि यति लामो समय घरमा बस्ने एउटा यसका नराम्रा पक्षहरू आफैमा छँदैछन् कोरोनाका, तर पनि एउटा राम्रो पक्ष चाहिँ घरमा बस्ने, परिवारलाई समय दिने एउटा यहाँको समय पनि भएको छ।
हो,
धेरै मानिसहरू चाहिँ
ठुलो अवसर पनि हो यो।
अत्तालिरहेका छन्, घरमा बस्दा दिक्क लाग्यो भन्छन्, अनि बन्द हडतालमा जस्तो अब चाहिँ खुल्यो है भने जस्तै बिहान बेलुका एउटा समय चाहिँ सबैजना मानिस सडकमा हिँड्ने पनि अवस्था छ। यो सम्पूर्ण अवस्था घरमै बस्दै गर्दा चाहिँ आफूलाई कसरी कन्ट्रोल गर्न सकिने रहेछ?
त्यो चिज चाहिँ कन्ट्रोल गर्छु भनिसकेपछि आफ्नो नियन्त्रणमा हुने चिज हो, रिमोट आफ्नै हातमा छ। त्यसैले यो कुनै नेपाल बन्द होइन, यो कसैले चाहिँ पिन्जडाभित्रको सुगा बनाउन लागेको, बन्दी बनाउन लागेको होइन, यो आफ्नै लागि हो। आफू सुरक्षित हुनुपर्छ, यो हाम्रो लागि हो, हाम्रो स्वास्थ्यका लागि हो भनेर सबैजनालाई बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु। र जुनसुकै अवस्थामा पनि उकुस मुकुस त आयो, त्यो खालको चाहिँ मनोभावना आयो भने पनि दिमागलाई अलि डाइभर्ट गर्दै सामाजिक सञ्जालको प्रयोग गर्न पनि सकियो, टेलिभिजन हेर्न पनि सकियो, योगा ध्यान गर्न पनि सकियो, मनोरञ्जनात्मक चिजहरू जे जे हुन सक्छन् ती त्यसमा चाहिँ आफ्नो दिमागलाई चाहिँ तल्लीन बनाउँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
सीतारामजी, विशेष गरी यहाँ अहिले सामाजिक सञ्जालमा अलिक बढी सक्रिय पनि हुनुहुन्छ र विशेष गरी अहिले घरमा रहँदै गर्दा बस्दै गर्दा सुन्तलीजी यहाँ आफै मिलेर पनि विभिन्न भिडियोहरू, सामाजिक उत्तरदायित्व वहन गर्ने किसिमका भिडियोहरू जसले चेतना फैलाउँछ, यस किसिमका भिडियोहरू पनि यहाँहरूले पोस्ट गरिरहनु भएको देखिन्छ। अहिले यहाँले यी सम्पूर्ण कुराहरूलाई सँगसँगै अन्य कामहरू कसरी गरिरहनु भएको छ, यहाँको दैनिकी के कसरी बिताइरहनु भएको छ यहाँले?
मेरो दैनिकी चाहिँ म बिहान 5 बजे बिउजिन्छु। अब यस अघि चाहिँ लकडाउन पूर्व चाहिँ म अब रङ्गशालाको काममै खटिरहेको थिएँ, 24 घन्टा निर्माण स्थलमै हुन्थेँ। 5 बजे उठिसकेपछि म निर्माणको काममा ब्रिफिङ, त्यस पछाडि चाहिँ कन्स्ट्रक्सनको काममै आफै खटिन्थेँ। आएको भिजिटरहरूसँग चाहिँ म उहाँहरूसँग चाहिँ भेटघाटमा पनि व्यस्त हुन्थेँ भनेदेखि लकडाउनमा बसिसकेपछिको मेरो दैनिकी चाहिँ बिउजिने चाहिँ 5 बजे नै हो। तर म 6:30 7 बजेतिर मात्रै बेडबाट निस्कन्छु। त्यो पछाडि घरमै यसो जगिङ सगिङ गर्छु, योगा ध्यान पनि गर्छु। अनि त्यो पछाडि खानासाना खाइसकेपछि हामी सब परिवार घरमै छौँ अहिले। मेरो भाइ जिग्री पनि मसँगै भएको कारणले केही सिर्जनाका काममा पनि हामी लाग्छौँ र दैनिक हामी एउटा चलचित्र परिवार बसेर हेर्छौँ, नेपाली कथानक चलचित्र।
त्यो पछाडि हामी लुडो सुडो खेल्छौँ। यसरी नै हाम्रो टाइम पासलाई अगाडि बढाउँछौँ। बेलुका चाहिँ हामी गीत बजाएर नाचगान गर्छौँ, किनभने डब्लुएचओले चाहिँ गीत सङ्गीत सुन्नु, नाचगान गर्नु चाहिँ एकदमै राम्रो हुन्छ, त्यसले चाहिँ मनोबल बढाउने काम गर्छ, प्रतिरक्षा प्रणाली पनि वृद्धि गर्छ भनिसकेको हुनाले हामी नाचगान पनि गर्छौँ अनि त्यो पछाडि सुत्ने काम हो, यही हो।
अब यहाँले जुन विधिहरू अपनाइरहनु भएको छ विशेष गरी आफूलाई स्वस्थ राख्नका लागि पनि, र धेरैजनाले कोरोनाबाट सचेत हुनु त राम्रो कुरा हो, तर सन्तास र डर पनि फैलिँदै गर्दा परिवारमा एक किसिमको सन्तास छाइरहेको हुन्छ। तपाईँको आफ्नै सानी छोरी पनि हुनुहुन्छ र विशेष गरी परिवारमा यस्ता डरहरू फैलिँदै गर्दा एउटा बच्चालाई पर्ने मनोवैज्ञानिक असर पनि हुन्छ। यहाँले चाहिँ छोरीलाई विशेष गरी कसरी राख्नुभएको हुन्छ, छोरीलाई के भन्नुहुन्छ?
छोरी चाहिँ हामीभन्दा अत्यन्त सचेत छिन्, किनभने उनले पढ्ने विद्यालयमा कोरोना भाइरस जब चाहिँ चिनमा चाहिँ त्यो उत्पत्ति भयो, त्यो पछाडि चाहिँ हरेक स्कुलहरूमा चाहिँ सायद त्यो मोटिभेसन पनि दिएको थियो होला र हाम्रो छोरीलाई पनि ऊ पढ्ने स्कुलमा चाहिँ त्यो मोटिभेसन दिएको हुनाले चाहिँ हामीलाई आएर उनले चाहिँ स्कुलमा टिचरहरूले भनेको कुरा चाहिँ हामीलाई सिकाउँथिन्। उनी चाहिँ एकदम निडर र एकदम डर भएर यो भाइरसबाट चाहिँ कुनै पनि चिन्तामा छैनन् उनी, र उनी सेनिटाइजर प्रयोग गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, उनी अभ्यस्त छन्। त्यसैले छोरीको त्यति धेरै हामीले चिन्ता लिनुपर्ने अवस्था छैन। हामी अहिले चिन्तित चाहिँ के मानेमा छौँ भने हिजोका दिनमा जुन जुन विपदहरूमा हामी सहभागी भएका थियौँ, फाउन्डेसन सहभागी भएको थियो, आफै फिल्डमा उत्रेर खटेर चाहिँ हामी राहत उद्धारमा खटिएका थियौँ। तर यो एउटा यस्तो महामारी हो जहाँ आफू उपस्थित हुनलाई पनि आफ्नो कठिन भएको कारणले प्रत्यक्ष रूपमा चाहिँ कैयौँ खान नपाउनु भएका व्यक्तिहरू, गरिबहरू, अब दैनिक ज्यालादारी र मजदुरी गर्ने मजदुरहरूको पीडालाई मलमपट्टि लगाउन चाहिँ हामीले पाएका छैनौँ। दैनिक जस्तो त्यो न्युजहरू सुन्दाखेरि चाहिँ आफूलाई अत्यन्त गाह्रो बनिरहेको छ हाम्रा लागि चाहिँ, किनभने हामी एउटा अभियन्ताको हिसाबमा आफू पुग्नु पर्थ्यो, आफूले केही चाहिँ राहत प्रदान गर्नु पर्थ्यो भन्ने लाग्छ। तर अब यो यस्तो चिज हो, आफू बरु चाहिँ घरमा बस्दिएर चाहिँ अरूलाई चाहिँ एउटा सन्देश हुन सक्छ है, घरबाट ननिक्ल्यौँ भन्ने सन्देश हुन सक्छ है भनेर हामी घरमा बसिरहेका छौँ। चिन्ता चाहिँ हामीलाई त्यो पक्षको भएको छ।
पक्कै पनि तपाईँ पछिल्लो समयमा आफ्नो कलाकारिता सँगसँगै जुन सामाजिक उत्तरदायित्व वहन गरिरहनु भएको छ र सामाजिक अभियन्ताको रूपमा परिचित हुनुहुन्छ, तपाईँलाई यो पीडा हुनु स्वाभाविक पनि छ। अब यहाँले जुन रङ्गशालाको निर्माण कार्यक्रम पनि यहाँ भइरहेको थियो, अब यो बिचमा रोकिएको पनि छ, कसै त्यहाँका कामदार लगायत अन्यको अवस्था के छ, उहाँहरूको बारेमा नि यहाँले चासो लिइरहनु भएको छ?
हजुर, त्यहाँ हाम्रो अहिले टेक्निकल टिम चाहिँ अफिसियली काम गर्नका लागि रङ्गशालामै हुनुहुन्छ। त्यहाँ प्रोजेक्ट म्यानेजरदेखि लिएर इन्जिनियरहरू हुनुहुन्छ, क्युरेटर हुनुहुन्छ, ग्राउन्डको काम गर्ने उहाँहरू चाहिँ त्यहीँ बसेर चाहिँ हामी लकडाउनको अवधिमा काम गर्छौँ भनेर त्यहीँ बस्नु भएको छ र उहाँहरू अत्यन्त सुरक्षित हुनुहुन्छ। किनभने हामीले स्थगित गर्नुभन्दा अगाडि नै सबै कन्ट्याक्टहरू चाहिँ त्यहाँ बन्द गरेका थियौँ, एक हिसाबको क्वारेन्टाइन जस्तै थियो र त्यहाँ काम गर्ने परिश्रमी हातहरू पनि सबैजना हामी भित्रै काम गर्छौँ भन्नुभएको थियो। तर अब भोलिका दिनमा कुनै पनि चिजको चाहिँ सङ्क्रमण कसैमा फेला पर्यो भनेदेखि त्यो अझ बढी चाहिँ जोखिम हुन सक्छ र यो लकडाउनको पूर्ण पालना गर्नुपर्छ, हामीले नै सघाउने हो भन्ने हिसाबमा हामीले स्थगित गऱ्यौँ र सबै परिश्रमी हातहरू आफ्नो घरमा पुग्नु भएको छ र म उहाँहरूलाई बिदाबारी गरेर उहाँहरू घरमा पुगिसकेपछि मात्रै म काठमाडौँ आएको हुँ र हामी अब केही समय पछाडि चाहिँ अब कामलाई पनि निरन्तरता दिनुपर्छ होला भनेर एउटा योजनागत ढङ्गले चाहिँ घरमा बसी बसी पनि कन्फरेन्स कल गरेर चाहिँ विभिन्न समिति उपसमिति बिचमा पनि हामी छलफल गरिरहेका छौँ। मूलभूत कुरा त लकडाउनको अवधिमा परिश्रमी हातहरू त जुटाउन सकिन्छ, तर स्रोत व्यवस्थापन गर्न चाहिँ अत्यन्त कठिन हुन्छ, किनभने एक ठाउँबाट अर्को ठाउँमा जानका लागि, सामान ल्याउनका लागि ढुवानीका साधनहरूको पनि एकदमै गाह्रो, फ्याक्ट्रीहरू बन्द छन्, सिमेन्ट बालुवा डन्डी गिटी ल्याउनका लागि एकदमै गाह्रो भएको कारणले यो लकडाउन समाप्त हुने बित्तिकै हामी कामलाई निरन्तरता दिन्छौँ र त्यो कामको पनि चिन्ता उत्तिकै किन भएको छ भने हामीले लगभग लगभग 392वटा पिलर मध्येको चाहिँ 90% जग खन्ने काम र 70% चाहिँ हामीले पिसिसी ढलान गरिसकेका थियौँ भनेदेखि लगभग 100-150वटा चाहिँ हामीले पिलर चाहिँ बुनिसकेका थियौँ र लकडाउनकै अवधिभित्रमा हामीले सबै पिलरहरू उठाउने योजना बनाएका थियौँ त्यहीँभित्र बसेर। तर अब त्यो यो एउटा महामारीको कारणले गर्दाखेरि स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि होइन भनेर रोक्नु पर्यो, रोक्यौँ हामीले। तर अब यो लकडाउन सकिने बित्तिकै हामी डबल सिफ्टमा काम गरेर भए पनि यो अवधिलाई चाहिँ फुलफिल गर्छौँ भन्ने हिसाबमा हाम्रा छलफलहरू भइरहेका छन्।
अब विशेष गरी कोरोनाले अहिले विश्वकै अर्थतन्त्र नै धरापमा परिरहेको छ। अब नेपाल पनि यसबाट अछुतो हुने अवस्था त छैन। विशेष गरी यहाँको अभियन्तामा विदेशमा रहेका नेपालीहरू पनि जोडिरहनु भएको थियो, उहाँहरू नै आज सङ्कटको अवस्थामा हुनुहुन्छ। अझ भनौँ नेपालमा भन्दा बाहिर भयावह स्थिति छ। यति बेला अब यहाँको अभियानलाई अब भोलि यो ठिक भएको खण्डमा पनि कति समयसम्म यहाँलाई अभियानमा समस्या पर्छ जस्तो लाग्छ र यहाँको अभियानमा केही फरक पर्छ, ल्याउँछ? पक्कै ल्याउनु त ल्याउँछ, तर पनि कति फरक ल्याउला?
ल्याउँछ। अब किनभने हाम्रो अभियानलाई मात्र होइन, समग्र राष्ट्रलाई नै एकदमै गाह्रो र कठिन र सबै नेपालीलाई गाह्रो र कठिनको अवस्था हो र केही समयसम्म यसले धेरै ठुलो चाहिँ क्षति र धेरै ठुलो चाहिँ पीडा दिन्छ नै, पक्कै पनि हामीलाई पनि दिन्छ। तर अब हाम्रो एक प्रकारको ब्याकअप भइसकेको हुनाले, एक प्रकारको मेन पावर र सबैले यसको परिस्थिति बुझिदिनु भएको कारणले सबै वर्गले चाहिँ यो कुरालाई, यो अभियानको मर्मलाई बुझ्नुहुन्छ होला जस्तो लाग्छ। जहाँ जहाँबाट हामीले सामग्रीहरू ल्याइरहेका छौँ, ढुवानी गरिरहेका छौँ, त्यो ठाउँबाट पनि हामीलाई जटिल हुन्छ, गाह्रो हुन्छ, थाहा छ। तर ग्राउन्डकै काम गर्नका लागि चाहिँ हामीले एक महिनाको अवधिमा ग्राउन्ड चाहिँ डिक्लेयर गर्छौँ र नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान चाहिँ घोषणा गर्छौँ भनेर हामीले त्यो लक्ष्य लिएका थियौँ। त्यो लक्ष्य लिएको अवधि भनेको वैशाखसम्मको थियो र अब त्यो वैशाखसम्ममा त हामीले सक्ने अवस्था रहेन, किनभने अब एक महिना त हामी ढिलो हुनै पर्ने नै छ, हुन्छ नै। तर हामी काममा फर्किसकेपछि पहिलो कामै हामी ग्राउन्ड बनाउँछौँ। ग्राउन्ड बनाउनका लागि चाहिँ हामीले पर्याप्त स्रोत व्यवस्थापन गरिसकेका छौँ।
विशेष गरी अब यो कोरोनाकै सन्तास र सङ्क्रमण, विशेष गरी यहाँले भनेका कुराहरूले धेरैलाई ठुलो अर्थ पनि राख्छ र यहाँले जुन किसिमका आफ्ना सामाजिक सञ्जालहरू मार्फत पनि पछिल्लो समय जुन किसिमका भिडियोहरू निर्माण गरेर यहाँले पठाइरहनु भएको छ, पोस्ट गरिरहनु भएको छ, यसले पनि धेरै मानिसलाई सचेत बन्नलाई टेवा पुगेकै छ। अब घरमा रहँदै गर्दा, बस्दै गर्दा मानिस सृजनशील बन्ने भन्ने कुराहरू कसरी सम्भव हुन्छ?
अब यो सृजनशील बन्नका लागि चाहिँ यसैमा फोकस गर्नु पर्यो, सिर्जनाका कुरामा। अब विशेष गरी सृजनशील बन्छु मात्रै भनेर पनि नहुँदो रहेछ। यो सामाजिक सञ्जाल प्रयोग गरिरहेपछि, हेरिरहेपछि म यसअघि चाहिँ धेरै सामाजिक सञ्जालमा अभ्यस्त थिइनँ, अपडेट त थिएँ, तर चाहिँ म दैनिक जस्तो चाहिँ जतिखेरै सामाजिक सञ्जाल हेर्ने, विभिन्न सामग्रीहरू चाहिँ अध्ययन गर्ने, अवलोकन गर्ने, विभिन्न व्यक्तित्वहरूले गरेका पोस्टहरूलाई हेर्ने, मूल्याङ्कन गर्ने चाहिँ मेरो त्यस्तो धेरै बानी थिएन। तर अब अहिले चाहिँ यो सबै चिजहरू हेरिरहँदाखेरि सामाजिक सञ्जालमा पोस्ट भएका चिजहरूले कुनै अवस्थामा चाहिँ डर र त्रास झन् बढी बढ्दो पनि रहेछ। त्यसैले सामाजिक सञ्जालको ठिकै मात्र प्रयोग गरौँ र सिर्जनाका कुरामा चाहिँ बढी फोकस गर्ने यदि तपाईँहरूको चाहिँ मन छ, सोचाइ छ, भावना छ भनेदेखि चाहिँ मनलाई एकीकृत गर्नु पर्यो। म गर्छु, आज सिर्जना तयार पार्छु भनेपछि सबै चिजलाई छोडेर चाहिँ सिर्जनाका काममै लागिरहनु पर्यो। फेरि सबै चिज गर्छु भन्नु भनेदेखि त्यो दिमाग चाहिँ अन्ततिर चाहिँ मोडिने सम्भावना हुँदो रहेछ। जस्तो अब सामाजिक सञ्जालमा त कयौँ भ्रम फैलाउने चिजहरू पनि भएका छन्, कुनै नकारात्मक कुराहरू पनि भएका छन्, कुनै सही सत्य कुराहरू पनि, सकारात्मक कुराहरू पनि छन्। सकारात्मक कुरालाई लिएर नकारात्मक कुरालाई नलिने हो। त्यसरी चाहिँ आफ्नो सिर्जनालाई मात्रै ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ। म चाहिँ त्यति धेरै सिर्जनाका कामहरू त हामीबाट भएका छैनन्, तैपनि घरमा बसिरहँदाखेरि आफ्नो कलाकारिता लामो ग्याप, विशेष गरी 6 वर्षदेखिको एउटा ग्यापलाई दर्शकहरू जसले हामीलाई चाहिँ तिनै चरित्रहरू चाहिँ हेर्न रुचाउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यो चरित्र मार्फत केही सन्देश दिने कोसिस मात्रै हो हाम्रो। त्यति धेरै भयङ्करै सिर्जना गरेको चाहिँ होइन, एउटा कोसिस मात्रै हो।
पक्कै पनि यहाँले घरमा बसेर जुन किसिमले गरिरहनु भएको छ यो एउटा स्वागतयोग्य र सराहनीय काम नै छ। यहाँले यो अहिले जसरी कामहरू गरिरहनु भएको छ घरमा बस्दाखेरि भाइ पनि हुनुहुन्छ यहाँको सँगै अहिले भनिरहनु भएको छ र सम्पूर्ण परिवार एक ठाउँमा हुनुहुन्छ। यी कामहरू लेख्ने, त्यसपछि यसलाई खिच्ने अनि त्यसलाई प्राविधिक रूपमा पूर्ण रूपमा बनाउने काम चाहिँ कसरी गर्नुहुन्छ?
यो लेख्न चाहिँ म आफै लेख्छु, अनि त्यस पछाडि अब कुञ्जना र मैले भूमिका निर्वाह गरेका छौँ भनेदेखि अब भाइ जिग्रीसँग पनि अस्ति एउटा मुस्कान पासा र जिग्रीको सानो यसो हँसौली ठट्यौली त्यो पनि गऱ्यौँ। र खिच्ने काम चाहिँ भाइले नै गर्छ, कुमार भाइले गर्छ र एडिटिङ पनि ऊ आफैले गर्छ। अहिले आफै घरमा बसी बसी उसले सिकेको चिज चाहिँ एडिट गर्नेमा विषय, सम्पादनको विषय चाहिँ उसले सिकेको छ होइन। त्यसले गर्दाखेरि हामी अब बाहिर जानु पर्न, घरभित्रै बस्यो। अब हामीसँग आफ्नै क्यारेक्टरको चाहिँ ड्रेसहरू पनि छ, मेकअप आफै गर्यो अनि त्यसपछि भाइले खिच्छ, एडिटिङ गर्छ अनि सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका छौँ।
सीतारामजी, अब विशेष गरी यहाँ लामो समय चितवनमा रहँदै गर्दा त्यति बेला आफ्नो छोरीलाई धेरै मिस पनि गरिरहनु भएको थियो, यहाँले भनी पनि रहनु भएको थियो।
हो,
अब अहिले त छोरीसँगको बसाइ र यो सामिप्यता त एकदमै राम्रो पनि भयो होला, छोरी कतिको खुसी छिन्?
एकदमै खुसी छिन् उनी, किनभनेदेखि अब यो निकै लामो समयको अन्तराल पछाडि चाहिँ यति लामो समय छोरीसँग बिताउन पाएको छु होइन। उनी चाहिँ अब बाबा, मामु, अङ्कल, हजुरबा, हजुरआमा सबै एकै ठाउँमा भइरहँदाखेरि चाहिँ उनी अत्यन्तै खुसी छिन्। उनी चाहिँ उनको राम्रो टाइम पास भएको छ होइन। त्यसले गर्दा म पनि खुसी छु, किनभने अब परिवारसँग चाहिँ एउटा कोरोनाको कारणले चाहिँ परिवार एक ढिक्का भएर एकसाथ चाहिँ घरमा बस्ने अवसर पनि प्राप्त भएको छ। खुसी छु।
अब अघि यहाँले सुरुमै इङ्कित गरिसक्नु भएको छ, विशेष गरी विदेशमा रहेका नेपालीहरू हुन् या नेपालमा भएका नेपाली, एउटा सामाजिक अभियन्ताका रूपमा रहेका कलाकार सिताराम कट्टेल धुर्मुसप्रतिको एउटा अपेक्षा पनि आम मानिसले राख्दा होलान्, तर पनि अहिलेको काम भनेको घरमै बसेर सहयोग गर्ने बाहेक अरू त केही पनि छैन। तर पनि विशेष गरी आम तपाईँका शुभेच्छुकहरूले भन्ने कुरा के हुन्छ र केही योजनाहरू बनाउनु भएको छ यो बिचमा यहाँले?
अब आम शुभेच्छुकज्यूहरूले चाहिँ जसरी पहिला हामी खट्थ्यौँ त्यसरी नै खट्दियो हुन्थ्यो भन्ने आशा अपेक्षा राख्नु भएको होला, त्यो स्वाभाविकै पनि हो होइन। मैले अघि पनि भने मनभरि कुण्ठाहरू छन्। म आफै फिल्डमा पुगेर जस्तो अहिले सबैभन्दा हामीले मनोबल वृद्धि गराउने काम चाहिँ स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरूको गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरू यतिखेरका लागि चाहिँ भगवान हुनुहुन्छ। नेपालको सन्दर्भमा उहाँहरू वास्तविक हिरो हुनुहुन्छ, किनभने आफ्नो पीडा लुकाएर आफ्नो पेसाप्रति चाहिँ वफादार बन्दै चाहिँ काम गरिरहनु परेको छ। अभावको बावजुद पनि ज्यानलाई जोखिममा राखेर जसरी सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरू, डाक्टरहरू, नर्सहरू खटिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मनोबल बढाउनका लागि हरेक हस्पिटलमा पुगेर केही मोटिभेसनको काम गरौँ कि जस्तो पनि लाग्छ। तर अब बाहिर निस्किने बित्तिकै अर्को पनि निक्लेला, अर्को पनि निक्लेला, त्यसले झन् फेरि लकडाउनको पूर्ण पालना नहोला, झन् ठुलो भयावह स्थिति सिर्जना होला कि भनेर हामीले सामाजिक सञ्जाल मार्फत नै अपिल र यी सिर्जना मार्फत यो अनुरोध पनि गरिरहेका हौँ। र अब कतिपय विपन्न परिवारहरू हुनुहुन्छ, तर अब पहिचान गर्न पनि निकै गाह्रो कठिन के छ भने एक ठाउँबाट अर्को ठाउँमा जानका लागि कठिन छ, को कस्तो अवस्थामा बसिरहेको छ भनेर वास्तविक सूचनाको पनि अभाव छ। तर म यही तपाईँको चाहिँ कार्यक्रम मार्फत के अपिल गर्न चाहन्छु भने अहिले स्थानीय निकाय त्यति धेरै छ, जनप्रतिनिधिहरू त्यति धेरै हुनुहुन्छ, उहाँहरूले नै यो पूर्ण जिम्मेवारिताका साथ काम गर्नुपर्छ होला जस्तो लाग्छ। यस्तो विपदको घडीमा हामी चाहिँ सरकार पूर्ण जवाफदेही भएर जनमुखी भएर काम गरेको खण्डमा हामी सामाजिक अभियन्ताहरूले कुनै पनि काम गर्नुपर्छ जस्तो लाग्दैन। सरकारले जनमुखी भएर काम नगरेकै कारणले हामी सामाजिक अभियन्ता भएर जन्मिएका हौँ। हामी हाम्रै पेसामा रमिरहन सक्थ्यौँ, जो कोही भनौँ न, म मात्रै नभएर जो जो जुन जुन पेसामा हुनुहुन्छ आफ्नै पेसामा दत्तचित्त भएर वफादार भएर काम गरेको खण्डमा मात्रै देश विकासको गतिमा निश्चित बढी नै हाल्छ होइन। मलाई अहिलेको पीडा चाहिँ के छ भन्दाखेरि अब जसरी हामी राहत र उद्धारमा खटिन्थ्यौँ त्यो खटिने बेला पनि हो, तर घरबाट बाहिर निस्किनु नै जोखिम हो भन्ने हिसाबमा एउटा व्यक्तिबाट अर्को व्यक्तिको कन्ट्याक्टमा रहिरहँदाखेरि कुनै सङ्क्रमितबाट सर्ने भएको कारणले यो महामारीबाट पहिलो कुरा चाहिँ आफू घरभित्र बस्दै र अरूलाई चाहिँ अभ्यस्त बनाउँदै सिकाउँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र उहाँहरूको अपेक्षा त्यही थियो होला सायद, दर्शकको, शुभेच्छकको, सहयोगी मनहरूको चाहिँ धुर्मुसले चाहिँ यसरी बढ्नुपर्छ भन्ने छ होला। तर म भोलिका दिनमा त्यस प्रकारका चिजहरूमा पनि यदि परेको खण्डमा म कुनै पनि चिजबाट चाहिँ म टाढा भाग्दिनँ। म जिम्मेवार नागरिकको कर्तव्य म पुरा गर्नेछु, म अगाडि बढ्नेछु। जस्तो सुकै परिस्थितिमा पनि फाउन्डेसन अगाडि बढ्नेछ र फाउन्डेसनले एउटा विशाल ठुलो अभियान सञ्चालन गरिरहेको हुनाले र त्यो अभियान नरोकिकन निरन्तर अगाडि बढेको छ। स्थगित मात्रै भएको सन्दर्भमा म बढी फोकस त्यसैमा भएर भोलि त्यो सम्पन्न गर्नुपर्छ भन्ने हो। तर यो विपद र जोखिमको अवस्थामा चाहिँ विकास निर्माणका चिजभन्दा पनि यसैमा डाइभर्ट भएर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। सरकारलाई पनि त्यही अपिल हो। र म जुनसुकै अवस्थामा सरकारलाई सघाउने अवस्थामा जनमानसमा भएका पीडाहरूलाई मलमपट्टि लाउने सन्दर्भमा चाहिँ परिस्थिति अझ जटिल बन्दै गयो भनेदेखि म लाग्नेछु भन्ने कुरा पनि यहाँलाई प्रतिबद्धता व्यक्त गर्न।
सीतारामजी, अब विशेष गरी सरकारले तीन तहको सरकार अहिले छ र स्थानीय तह, प्रदेश र केन्द्र हुँदै केन्द्रसम्म गरेका कामहरूलाई चाहिँ अहिले यहाँले कसरी हेर्नुभएको छ?
अब जुन काम गरेको छ त्यो एउटा राम्रो र सकारात्मक काम त भएको छ, तर बिचको अवधिमा यो स्वास्थ्य सामग्रीहरूका विषयमा आएका कुराहरूले झन् बढी मान्छेलाई चिन्तित बनाएको छ। यो अवस्थामा चाहिँ स्वार्थको पछाडि कोही पनि लाग्नु हुँदैन जस्तो लाग्छ र अब सबै तहका सरकारहरू त आफ्नो ठाउँबाट खटि नै रहनु भएको छ, तर यो विपद चाहिँ त्यति अगाडि नै आइसकेको थियो कि विपद आउँछ भनेर डब्लुएचओले त्यत्रो सूचना दिइरहेको अवस्थामा पनि हामी त्यो ब्याकअप तयार पार्न चाहिँ नलाग्नु नै सबभन्दा दुर्भाग्यको कुरा हो। नेपालको सन्दर्भमा पूर्व तयारी नहुनु, होइन, दीर्घकालीन योजना नबन्नु, विपद आइसकेपछि चाहिँ एकदम सनसनी तरिकाले चाहिँ लागि पर्नका लागि आफूसँग स्रोत व्यवस्थापन नहुनु जटिल विषय हो र सरकार त्यहाँनिर चुकेको अनुभूति मैले गरिरहेको छु। किनभनेदेखि 2-3 महिना अगाडिदेखि नै कोरोना भाइरसले विश्वव्यापी रूपमा चाहिँ महामारी लिन सक्छ र नेपाल उच्च जोखिममा चाहिँ डब्लुएचओले राखिसकिसकेपछि त्यो स्रोत व्यवस्थापन गर्न खरिद का कुरादेखि लिएर सबै चिजमा चाहिँ किन चाहिँ निष्क्रिय भएर लाग्यो र पछि विवादमा आउनुपर्ने स्थिति रह्यो। यतिखेर जिम्मेवारी तरिकाले कुशल नेतृत्वको खाँचो छ। सरकारलाई कुशल नेतृत्व गर्ने व्यक्तिहरूको चाहिँ अभाव हो जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ अलिक भिजन भएका, सोच भएका विज्ञहरू व्यक्तिहरू चाहिँ को कुराहरू सुन्दै मनन गर्दै देशभरि विदेशमा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू विज्ञ हुनुहुन्छ, उहाँहरूसँगको सहकार्य गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो चिजबाट चाहिँ सरकार चुकेको अनुभूति गरिरहेको छ।
अब एक नागरिकहरूमा पनि घरमा बसेर अहिले लकडाउनलाई साथ दिइरहनु भएको छ। केही व्यक्तिहरू सडकमा जाने, उल्लङ्घन गर्ने घटनाहरू पनि आइरहेका छन्। दिनदिनै प्रहरीले 1000 जना, 1500, 2000लाई पक्रिने अनि बेलुका छोड्ने समस्या पनि रहेका छ। यी दुवै नागरिकलाई यहाँको तर्फबाट के सन्देश छ?
मूलभूत कुरा त आफ्नै आँखाका अगाडि कुनै पनि दृश्य नदेखिरहँदाखेरि चाहिँ मान्छेलाई केही पनि होइन जस्तो लाग्छ, होइन। इटालीमा पनि त्यही नै भएको थियो कि त्यहाँको जनताहरूले अटेर गरेको कारणले अहिले इटालीले जुन पीडा भोगिरहेको छ भोलि नेपालमा पनि त्यो पीडा नआउला भन्न सकिँदैन। विश्वका त्यत्र धेरै शक्तिशाली राष्ट्रहरू जहाँ स्वास्थ्य क्षेत्रमा त्यति धेरै पहुँच, त्यति धेरै स्रोत हुँदाहुँदै त त्यो स्थिति छ भने नेपालमा त एक हिसाबले भन्ने भने केही पनि छैन। भोलिका दिनमा चाहिँ स्वास्थ्य कर्मीहरूको व्यक्तिगत सुरक्षाका कारणले पनि उहाँहरू त्रसित हुनुपर्ने अवस्था छ भनेदेखि हामी अत्यन्त सचेत बनेनौँ भनेदेखि भोलि आफैले भयाभय निम्ताउन सक्छौँ, आफ्नै कारणले भोलि चाहिँ त्यो स्थिति आउन सक्छ। त्यसैले जो जो अटेर गरिरहनु भएको छ कृपया आफ्नो लागि हो भन्ने हिसाबमा चाहिँ तपाईँहरू घरमै बस्दिनुहोस्। सुरक्षा कर्मीहरूले तपाईँकै लागि नै हो, त बाहिर ननिस्किनुहोस् भनेको तपाईँहरू अटेर गरेकै कारणले भोलि चाहिँ महामारी फैलिन सक्छ। म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई मात्र नभएर जो जो लकडाउन पूर्व विदेशबाट आउनुभएको थियो उहाँहरू चाहिँ घरमा लुकेर बस्नुभन्दा सबैजना क्वारेन्टाइनमा बस्दिनुहोस् र सरकारलाई आफै अपिल गर्नुहोस्, मेरो चाहिँ कोरोना टेस्ट गर्नु पर्यो, म त्यतिखेर विदेशबाट आएको थिएँ, मैले टेस्ट गर्नुपर्छ, मैले धेरै नेपालीलाई बचाउनुपर्छ भनेर सम्पर्कमा आइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। जो हामी आफै सचेत भएको खण्डमा मात्रै यो महामारीबाट चाहिँ हामी चाहिँ भोलि बच्न सक्छौँ, नत्र भने लकडाउनको अवधिमा मात्रै चाहिँ थप्दै जाने, अभाव उत्तिकै हुने, झन् अर्को ठुलो महामारी फैलिन सक्छ, भोलि अनिकाल सुरु हुन सक्छ, भोलि नाकाहरू झन् बढी बन्द हुन सक्छन्, उत्पादनहरू चाहिँ छैनन्, फ्याक्ट्रीहरू बन्द भएका छन्, भोलि अर्को तरिकाले भयावह स्थिति सिर्जना हुने भएको कारणले उहाँहरूलाई पुनः लकडाउनको पालना गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
अब त्यसै गरी यहाँसँग मैले अर्को पनि सुरक्षाकर्मी, त्यस्तै गरी स्वास्थ्यकर्मीले गरेका कामहरू र उहाँहरूले अहिले निभाइरहेको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
उहाँहरूले चाहिँ अब विशेष गरी जे स्रोत व्यवस्थापन भयो त्यही अनुसार काम गर्ने हो। मलाई लाग्छ उहाँहरूको पनि मनमा धेरै ठुलो डर र त्रास छ। त्रासको बावजुद पनि राष्ट्रका लागि, जनताको सेवाका लागि हामी लाग्छौँ, गर्छौँ भनेर चाहिँ अगाडि बढिरहनु भएको छ। मैले अघि पनि भने उहाँहरूलाई मोटिभेसनको खाँचो छ। सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीज्यू अथवा सरकारले चाहिँ अत्यन्त धेरै मोटिभेसनका साथ उहाँहरूलाई काममा खटाउनुपर्छ जस्तो लाग्छ, जनताको सेवामा चाहिँ लगाउनुपर्छ जस्तो लाग्छ। र मैले विभिन्न सञ्चार माध्यममा चाहिँ थाहा पाए अनुसार चाहिँ निजी हस्पिटलहरूले चाहिँ क्वारेन्टाइन के भन्छ यो कोरोनाको चाहिँ उपचार मात्रै नभएर अन्य रोगहरूको चाहिँ उपचार गर्न आएको चाहिँ बिरामीहरूको लागि पनि उपचार नगरेको अरे भन्ने पनि मैले सुनिरहेको छु। यदि त्यो हो भने पनि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले व्यावसायिकता मात्रै नहेरौँ, मानवीय धर्म पनि निर्वाह गरौँ भन्न चाहन्छु। स्वास्थ्य कर्मीहरू जो जो आफ्नो ठाउँबाट लागिरहनु भएको छ अझै सशक्त ढङ्गले लाग्नुहोस्, किनभने जानेकै तपाईँहरूले हो, तपाईँहरूकै दायित्व हो। तपाईँहरूले नै आफ्नो जिम्मेवारीबाट टाढा रहनुभयो भनेदेखि कल्पना गर्नुहोस् त योलाई कसले नियन्त्रण गर्न सक्छ र। त्यसैले तपाईँहरूको हातमा छ अहिलेको अवस्था, अहिलेको रिमोट भनेको तपाईँहरूको हातमा छ। म त्यही अनुरोध गर्न चाहन्छु।
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको तर यहाँलाई भन्न मन लागेका के कुराहरू छन्?
अन्त्यमा चाहिँ यति मिठो संवादमा जोडिने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। न्यूज 24 परिवारलाई नै म धन्यवाद दिन चाहन्छु। र विशेष गरी म अन्त्यमा चाहिँ के अपिल गर्न चाहन्छु भनेदेखि जति सक्दो आफू संयमित बनौँ र यो लकडाउनको अवधि पनि घट्दै जाने हो। यदि हामी संयमित बनेको खण्डमा, हामीले सावधानी अपनाएको खण्डमा र आफूले चाहिँ सुरक्षित महसुस गर्दै घरभित्रै बसेर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ यो रोगबाट बच्न सकिन्छ। र यो रोगबाट बच्ने एउटा मात्र औषधि भनेकै घरभित्र बस्नु हो। त्यसैले सङ्क्रमण फैलाउने काम नगरौँ। भेटघाटका कुराहरू अब मैले सुनेअनुसार चाहिँ कैयौँ ठाउँमा चाहिँ उत्सव जस्तो मनाइराखिया छ, भोज भतेर पार्टी होइन, जुवा तासदेखि लिएर यी विकृतिका कुराहरू पनि छन्। किनभनेदेखि यो रमाइलो गर्ने चाहिँ उत्सव मनाउने बेला पनि होइन, यो चाहिँ एउटा महामारी हो। यो महामारीबाट बच्नका लागि विश्वका शक्तिशाली राष्ट्रहरूले चाहिँ त त्यो पीडा भोगिरहेको अवस्था छ, अतालिरहेको अवस्था छ भने हामी त नेपालमा छौँ होइन, पर्याप्त स्रोत र साधन पनि छैन। यो अभावको बावजुद चाहिँ भोलि चाहिँ हामीसँग स्वास्थ्यका सामग्रीहरू छैनन्, उपलब्ध स्वास्थ्य सेवाहरू दिनका लागि चाहिँ त्यो पहुँच पनि छैन। नभएको अवस्थामा चाहिँ हामी नै सचेत नागरिक भएर चाहिँ यो पूर्ण पालना गरेनौँ भनेदेखि स्थिति गाह्रो छ, जटिल छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकजीहरू, सहयोगी मनहरूलाई सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यो विपदको घडीमा, यो कठिन परिस्थितिमा सबैजना संयमित बनौँ, यही आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो कलाकार एवं सामाजिक अभियन्ता सिताराम कट्टेल धुर्मुस। उहाँसँग हामीले आज विशेष गरी उहाँ होम क्वारेन्टाइनमा रहँदै गर्दा उहाँले आफूले यो होम क्वारेन्टाइनमा बस्दा के कसरी बिताइरहनु भएको छ लगायत अहिले पछिल्लो अवस्थालाई उहाँले कसरी हेर्नु भएको छ भन्ने सन्दर्भमा रहेरै कुराकानी गऱ्यौँ। आजको कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषय लिएर फेरि आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।